चट्टरुमाल रेलीमै कानमा फुल सिहुरेर, चट्टरुमाल रेलीमै कानमा फुल सिहुरेर, नहेर नरेलीमै मैतिर निहुरेर, सल्लाह हुने भो, सल्लाह हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो, तिमीले र
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी तपाईहरुलाई गीत रेकर्डिङ स्टुडियोमा लिएर आएका छौँ। मार्मिक रेकर्डिङ स्टुडियोमा रेकर्ड हुँदै गरेको यस गीत हल्ला हुने भो रहेको छ। यस गीतको विशेषता के छ भने ओके नेपालमा सबैले रुचाएकी गायिका प्रस्तोता छुच्ची नानी स्वयंले यस गीत गाउनेवाला छिन्। आज भने पवन राणाले यस गीतमा आफ्नो स्वर दिँदैछन्। गीतको शब्द सङ्गीत भने अरविन्द भट्टराईले गरेका छन्। उसो त दिनहुँ काठमाडौँका विभिन्न स्टुडियोहरूमा सयौंको सङ्ख्यामा गीतहरू रेकर्ड हुने गर्छन्, तर तपाईहरूको प्रिय पात्र छुच्ची नानीले यस गीत गाउँदैछिन्। कस्तो गीत गाउँदैछिन्, कस्तो हुन्छ त गीत, सबैले सुनेर प्रतिक्रिया दिनुहोला। आजको क्रममा भने बहुप्रतिभाका धनी सुमधुर आवाज भएका गायक पवन राणाले यस गीत गाउँदैछन्। मार्मिक रेकर्डिङ स्टुडियोमा रेकर्ड भइरहेको यस गीतलाई रेकर्ड गरिरहेका छन् गोविन्द पराजुलीले। कस्तो रहेको छ हल्ला हुने भो, सुनौ हेरौँ अनि प्रतिक्रिया पनि सँगसँगै दिनुहोला।
चट्टरुमाल रेलीमै कानमा फुल सिहुरेर, नहेर नरेलीमै मैतिर निहुरेर, सल्लाह हुने भो, सल्लाह हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो।
अब पवन सुन त, यो पनि चाहिँ अलि अफ बिटमा गइरहेछ, यसलाई बिटमा पारौँ, एकदम राम्रो हुन्छ है त।
ल ल एकदम ल
ल।
चट्टरुमाल रेलीमै कानमा फुल सिहुरेर, नहेर नरेलीमै मैतिर निहुरेर, सल्लाह हुने भो, सल्लाह हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो। त्यो छ नि चट्टरुमाल रेलीमै कानमा फुल, त्यस पछाडिको कानमा फुल सिउरेर, तर यस पछाडि अनि त्यो ग्यापिङ म्युजिक छ नि, त्यो म्युजिकमा के हुटिङ केही नहाल्ने हो। चट्टरुमाल रेलीमै कानमा फुल सिहुरेर, चट्टरुमाल रेलीमै कानमा फुल सिहुरेर, नहेर नरेलीमै मैतिर निहुरेर, सल्लाह हुने भो, सल्लाह हुने भो, तिमीले र मैले सानो हल्का गफ गरे पनि हल्ला हुने भो, गाउँमा हल्ला हुने भो,
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।